नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, उपनिर्वाचनको अन्तिम परिणाम सार्वजनिक भइसकेको छ। विशेष गरेर कंग्रेस र एमालेलाई यो उपनिर्वाचन घाटा साबित भएको छ। फाइदा माओवादी केन्द्रलाई भएको छ, रासोपालाई भएको छ, नेपाल मजदुर किसान पार्टीलाई भएको छ, जसपालाई भएको छ, तर ठुला दलहरूलाई अलिकता धक्का लागेको छ। यो उपनिर्वाचनको अलिकता मनस्थिति, मतदाताको मनस्थिति बुझ्ने हो भने 84मा केही उलटफेर हुने सम्भावना देखिन्छ। यो एउटा पाटो भयो। यसै बीचमा प्रधानमन्त्री केपी शर्मा ओली चीन जानुभएको छ। आज समकक्षी र राष्ट्रपतिसँग भेट गर्ने कार्यक्रम कार्यतालिका सार्वजनिक भएको छ र बीआरआईको विषयमा विशेष गरेर परियोजना, विभिन्न परियोजनाहरू लिएर गएको छ नेपालले भनेर भनिएको छ। आशा गरौँ ती परियोजनाहरू सफल हुनेछन्, सम्झौता कार्यान्वयन हुनेछन्। त्यो एउटा पाटो भयो। आज म विशेष गरेर उपनिर्वाचन र विशेष गरेर यो व्यवस्थाप्रति वितृष्णा राख्दै यही व्यवस्थामा टेकेर व्यवस्था नै परिवर्तन गर्छु भनेर लागेको राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा चर्चा गर्नेछु। जनतालाई अब हामी धर्मका विषयमा देश बनाउन आएका छौँ, हामीलाई साथ दिनुहोस् भन्दै सुदूरपश्चिमबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन दलबलसहित जानुभयो। त्यही बीचमा उपनिर्वाचन भयो, तर जनताले देखाइदिए। के देखाइदिए त्यो म कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, पार्टीका सूचना प्रविधि विभाग प्रमुख उद्धवराज भेटुवाल। स्वागत छ उद्धवजी।
हजुर, धन्यवाद, नमस्कार।
अब म तपाईँलाई पहिलो प्रश्न, धर्म जोगाउने संकल्प, व्यवस्था परिवर्तन गर्ने संकल्प, देशलाई सही बाटोमा डोर्याउने संकल्प, देश बचाउने र बनाउने योजना लिएर सुदूरपश्चिमबाट सुरुवात गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अभियान र बीचमा परेको उपनिर्वाचन कसरी हेर्नु भएको छ र यसको परिणामलाई?
पक्कै पनि उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अपेक्षाकृत रूपमा आफ्नो मत लिएर आउन सकेन, त्यो कुरा स्पष्ट छ, जगजाहेरै छ, त्यसको परिणाम आइसकेको अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो उपनिर्वाचनका क्रममा जसरी हामीले मतमा केही सुधार गर्ने, त्यसो त हाम्रो स्थानीय तहको निर्वाचनमा अघिल्लो निर्वाचन पनि त्यति हामीले अपेक्षाकृत मत ल्याउन सकेको अवस्था होइन। यो चुनावमा हामीले केही सुधारहरू गर्ने अपेक्षा गरेका थियौँ, केही सुधार त भएको छ। तपाईँले मतहरूमा हेर्ने हो भने अब भनौँ न त्यो 10-20% मत बढेको कुरालाई हामीले उपलब्धि मान्न त तयार छैनौँ, तर जुन परिणाम हामीले लिएर आउनु पर्ने थियो, जस्तो खालको हाम्रो अपेक्षा थियो, त्यो अपेक्षा पुरा हुन सकेन। त्यो कुरा सत्य हो, त्यसका विविध कारण छन्। त्यसमा
भन्नाले जनताले विश्वास गरेनन्।
जनताले विश्वास गरेनन् वा जनताको विश्वास हामीले जित्न सकेनौँ वा जनताको मनलाई हामीले मतमा बदल्न सकेनौँ। किनभने तपाईँले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको आज जुन मुद्दा उसले उठाइरहेको छ, जुन माग उसले उठाइरहेको छ, त्यसमा धेरै मानिसहरूको सहमति छ वा धेरै मानिसहरूले त्यसमा सहमति जनाएका छन्। उनीहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको मुद्दाहरू चाहिँ यो देशमा कार्यान्वयन हुनुपर्ने मुद्दाहरू हुन् भन्ने कुरामा धेरै जनमत तयार हुँदै गएको छ। यद्यपि हामीले त्यसलाई चुनावी मतमा परिणत गर्न नसक्नुका आफ्ना प्राविधिक कारणहरू छन्।
तर यो भन्दै गर्दाखेरि 44वटा स्थानीय तहको उपनिर्वाचन हुँदै गर्दा र त्यसको मत सङ्ख्यालाई जोड्दा इन टोटलमा कति मत आयो राप्रपाको?
यस्तो हो, हामीले 44 स्थानमा, हाम्रो 36 स्थानमा मात्रै उम्मेदवारी थियो।
36 स्थानमा 3600 मत आयो राप्रपाको
36 स्थानमा कहीँ नगण्य तपाईँको एकदमै कमजोर हाम्रो चाहिँ भनौँ न 100भन्दा धेरै कम मत धेरै ठाउँमा आएको छ, त्यसमा कुनै शङ्का छैन।
भनेको जमानतै जफत भयो।
त्यो बाहिर देखिएको तथ्याङ्क हो, आँकडा हो, त्यो हामीले लुकाउनु पर्ने कारण पनि छैन। हामी त्यो मत कति ल्यायौँ भनेर भन्दा पनि त्यो हामीले कम ल्याएको मतका आधारमा हामीलाई कसले कसरी व्याख्या गर्ने हो, कसरी अरू पार्टीले वा मिडियाले कसरी व्याख्या गर्ने हो, त्यो उनीहरूको कुरा भयो, हामीले त्यसमा केही भन्नु छैन। तर हामीहरूको कुरा चाहिँ के हो भने हामीले गरेको आत्मसमीक्षा वा हामीले भोलिका गर्ने आत्मसमीक्षा के हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले आज उठाइरहेका मुद्दामा मानिसहरूको ऐक्यबद्धता रहँदाखेरिमा पनि हामीले त्यसलाई किन मतमा परिणत गर्न सकेनौँ, त्यो मतलाई किन प्राविधिक रूपमा जितमा परिणत गर्न सकेनौँ, त्यो कुरा अहिले गम्भीर रूपमा हामीले आत्मसमीक्षा गर्नुपर्छ भन्ने लाग्छ। र त्यो कुरा भनेको चाहिँ प्राविधिक रूपमा हामी किन जितेनौँ भनेर भन्दा सरासरी हामीसँग आजका राज्य शक्ति सञ्चालन गरिरहेका राजनीतिक दलहरू मुख्य गरी काङ्ग्रेस, एमाले र माओवादीसँग जस्तो स्थानीय सङ्गठन हाम्रो चुस्त छैन। किन छैन भनेर भन्नुहोला भने हाम्रो आम रूपमा वैचारिक रूपमा जनमानसमा राप्रपाले उठाएका मुद्दा, राजसंस्थासहितको प्रजातन्त्र आवश्यक छ भन्ने कुराहरूमा मान्छेको सहमति छ, धर्मनिरपेक्षता यो देशको चाहिँ मौलिकताको विपरीत छ भन्ने कुरामा मान्छेको सहमति छ, सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयताले देश सिद्ध्याउँछ भन्ने कुरामा मान्छेको सहमति छ।
छैन।
तर जो स्थानीय तहमा चाहिँ सक्रिय हुने जनमानस छ त्यहाँनिर चाहिँ हाम्रो सङ्गठनको किन कमजोर उपस्थिति छ भनेर भन्दा हाम्रो राज्य सत्तामा उपस्थिति छैन, हाम्रो लामो समयदेखि राज्य सत्तामा उपस्थिति छैन, हाम्रो लामो समयदेखि स्थानीय सरकारमा उपस्थिति छैन, जसका कारणले 2074 साल पछाडि कार्यान्वयन भएको सङ्घीयताको मोडल अनुसार 2074 सालदेखि आजसम्म स्थानीय तहमा कसले शासन गरिरहेको छ भन्दा काङ्ग्रेस, एमाले र माओवादीले। उनीहरूले कसले चाहिँ त्यहाँनिर बजेट निर्माण गरिरहेको छ? काङ्ग्रेस, एमाले र माओवादीले। कसलाई उसले बजेट वितरण गरिरहेको छ गाउँमा? काङ्ग्रेस, एमाले र माओवादीलाई। कसका नाममा उपभोक्ता समिति बनाइरहेछ? काङ्ग्रेस, एमाले, माओवादीको नाममा। स्कुल व्यवस्थापन समितिको अध्यक्ष को बनाएछ? काङ्ग्रेस, एमाले, माओवादी। भनेको स्थानीय तहमा जसरी आज चाहिँ स्थानीय सरकार सञ्चालन हुन्छ, स्थानीय सरकारका संरचनाहरूमा चाहिँ उनीहरूको के थियो भनेर भन्दा बलियो उनीहरूको सङ्गठन भएका कारणले उनीहरूले 74 सालमा पनि जित हासिल गरे, 79मा पनि जित हासिल गरे र यो बिचमा उनीहरूले त्यहाँनिर चाहिँ भनौँ न जनमतलाई चाहिँ आकर्षण गर्ने वा जनमतलाई कब्जा गर्नका निम्ति चाहिँ उनीहरू प्राविधिक रूपमा सफल भए, तर हामी सफल भएनौँ।
यसरी भनौँ मैले, तपाईँहरूले त्यो भन्दै गर्दाखेरि जनताले पत्याएनन्, व्यवस्था ठिक छ, राजा बेठिक नै हो, पात्र बेठिक भए व्यवस्था सही छ, राप्रपाले उठाएका मुद्दा बेठिक छन्, यसरी भन्दा हुन्छ मैले?
होइन, त्यसरी कसैले व्याख्या गर्छ भने त्यसमा मेरो कुनै पनि टिप्पणी छैन, मान्छेले आफ्नो स्वतन्त्रतापूर्वक व्याख्या गर्न पाउँछन्। तर मैले यहाँलाई अनुरोध गरेँ के कुरा हो भनेर भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राष्ट्रिय पार्टी हो, संसदको पाँचौँ ठुलो दल हो, जुन पार्टी अघिल्लोचोटिको तपाईँको 74 सालको चुनावमा राष्ट्रिय पार्टी पनि बन्न सकेको थिएन, जम्मा एक सिट हाम्रो चुनावी भनौँ न हामीले जितेका थियौँ। आज हामीसँग 14 सिट हामीसँग सङ्घीय संसदमा रहेको छ, जसमध्ये 7वटा सिट हामीले प्रत्यक्ष जितेका छौँ, समानुपातिक मत रहेको छ र हाम्रो मतको सङ्ख्या बढेर हामी राष्ट्रिय पार्टी बन्न सफल भयौँ अघिल्लो 2079 को निर्वाचनमा। त्यो सङ्घीय निर्वाचन भयो। सङ्घीय निर्वाचनमा मूलत मान्छेले के का लागि मतदान गर्छन् भनेर भन्दा यो देशमा कस्तो व्यवस्था चाहिने, यो देशमा कस्तो खालको संरचना चाहिने, यो व्यवस्था ठिक वा बेठिक, वा देश बनाउने सन्दर्भमा, संसद सञ्चालन गर्ने सन्दर्भमा, नीति बनाउने सन्दर्भमा, कानुन बनाउने सन्दर्भमा कुन पार्टीको विचारधारा ठिक, काङ्ग्रेसको ठिक, एमालेको ठिक, राप्रपाको ठिक हो, त्यो खालको एउटा समग्र विचारधाराको चाहिँ मान्छेले चयन गर्ने सन्दर्भमा राप्रपाको मत बढेको सत्य हो। तर हाम्रो ग्रामीण मानसिकता आज पनि, हाम्रो भूगोलको मानसिकता, मतदाताको मानसिकता के छ भन्नु होला भने आज पनि जो बलियो छ, जो शक्तिशाली छ, जसले जित्छ त्यसलाई मत दिनुपर्छ भन्ने एउटा मान्यता गहिरोसँग बसेको छ। त्यो भनेको के हो भनेर भन्दा आज सत्तासीन पार्टीहरू काङ्ग्रेस, एमाले, जसको गाउँपालिकामा उनीहरूको नेतृत्व छ, प्रदेशमा उनीहरूको नेतृत्व छ।
पर्खनुहोस् न, त्यो त सङ्गठन विस्तारको कुरा होला, त्यसमा चाहिँ आफ्नो पार्टीको रणनीतिक कुरा होला। राप्रपा पिरामिड शैलीमा छैन कि राप्रपा माथि एकदम फराकिलो छ तर तल जगै रहेन रहेछ भनेर भन्दाखेरि हुँदैन मैले।
होइन, जग नभएको पनि किन भन्न मिल्दैन भने हाम्रो लगभग देशका 77वटा जिल्लामा अपवादलाई छोड्ने हो भने हाम्रो अधिकांश इकाइहरूमा हाम्रा कमिटीहरू छन्।
कति? 4 जनाको, 5 जनाको?
होइन, काहीँ 4 जना 5 जना
अलि सङ्ख्या भएको भए त अलिकता मत त आउँथ्यो नि, किन आएन उपनिर्वाचनमा?
हो, पक्कै पनि हामीले हाम्रो 4 जना 5 जना 7 जना 10 जना जति भए पनि तल तलका इकाइहरूसम्म हाम्रो कमिटी छ, नभएको होइन। त्यही कमिटीलाई हामीले अलिकति सुधार गर्न भनेर हामीले बिचमा अघिल्लो वर्ष नवीन राप्रपा कार्यक्रम अन्तर्गत हामीले भूगोल केन्द्रित जिम्मेवारीहरूमा केन्द्रीय सदस्यहरूलाई खटाएर सबै स्थानीय तहहरू, देशका सबै स्थानीय तहहरूमा चाहिँ कमिटीहरू गठन गर्ने, पुनर्गठन गर्ने, परिवर्तन गर्ने र तिनीहरूलाई अभियानसँग जोड्ने, जनतासँग जोड्ने भनेर हामी अभियान थाल्यौँ। यद्यपि त्यो कार्यक्रम कति सफल भयो, कति ठाउँमा सफल हुन सकेन, त्यसको पनि समीक्षा होला। तर तपाईँले भनेको के कुरामा म स्वीकार गर्छु भनेर भन्दा हामीले हाम्रो सङ्गठन छ भनेका ठाउँमा हामीले हाम्रो मत छ भनेको ठाउँमा, हामीले हामीलाई राम्रो मत आउँछ भनेको ठाउँमा पनि हामीले मत नपाउनुको पछाडि चाहिँ यो केही न केही हामीले सङ्गठन सञ्चालनमा त्रुटि गऱ्यौँ।
भनेको नेतृत्व अलिकता असफल भयो, नेतृत्वको म्यानेजमेन्ट असफल भयो, नेतृत्वले जुन खटाउनु पर्ने ठाउँमा जसरी विस्तार गर्नुपर्ने, सङ्गठन विस्तार गर्नुपर्ने ठाउँमा जुन स्थानीय तहसम्म तपाईँहरूले केन्द्रीय सदस्य खटाएर जसरी जुन अभियान सञ्चालन गर्नुभयो भनेको त्यो सफल भएन र नेतृत्व पनि असफल भयो, यसरी बुझ्दा हुन्छ?
होइन, नेतृत्व असफल भयो भन्ने निष्कर्ष निकाल्ने बेला भएको छ जस्तो मलाई किन लाग्दैन भनेर भन्दा आज राष्ट्रिय प्रजातन्त्र पार्टीलाई वा राष्ट्रिय प्रजातन्त्र पार्टीमा सबैभन्दा बढी चाहना जनताको अपेक्षा वा जनताले चाहिँ रुचाउने पात्र कोही छ भने आजको राप्रपाको नेतृत्व हो। किन भन्नु होला भने त्यसलाई दुईवटा किसिमबाट पुष्टि गर्न सकिन्छ। एउटा राष्ट्रिय राजनीतिको सन्दर्भमा राप्रपाको नेतृत्व समन्वयकारी, सबैसँग मिल्न सक्ने, आफ्ना मुद्दाहरू स्पष्टसँग राख्न सक्ने, कुनै राजनीतिक दलको चाहिँ भनौँ न पक्षपोषणमा नउत्रिने र राप्रपालाई शून्यबाट, राप्रपाको सिलो खोज्न पर्ने अवस्थाबाट, राप्रपा फुटेर छेदविच्छेद भएको अवस्थामा एउटा पार्टीलाई उठाएर सग्लो बनाएर पार्टीलाई आजको यो हैसियतमा लिएर आउने नेतृत्वलाई एक दुईवटा उपनिर्वाचनमा प्राविधिक रूपमा हामीले कम मत ल्यायौँ भन्दै गर्दा त्यो नेतृत्व नै विफल भयो भन्ने निष्कर्ष निकाल्नु त्यो गलत हुन्छ। तर के कुरा चाहिँ हो भनेर भन्दा हामीले पछिल्लो समय स्थानीय तहमा सङ्गठन सुदृढीकरण गर्नलाई जुन नवीन राप्रपा कार्यक्रम लिएर आयौँ र त्यो कार्यक्रम अन्तर्गत हामीले जुन भूगोल केन्द्रित जिम्मेवारीहरू दियौँ त्यसको ठोस रूपमा त्यसले चाहिँ उचित परिणाम दिन सकेन वा त्यसले सकारात्मक परिणाम दिन सकेन। राप्रपाको तल्लो तहसम्म रहेका कार्यकर्ताहरूलाई चाहिँ आज सत्तामा रहेका दलहरू, काङ्ग्रेस कम्युनिस्टहरूले कुनै न कुनै रूपमा उनीहरूलाई प्रभावमा पार्ने, उनीहरूलाई खरिद गर्ने, उनीहरूलाई कब्जामा राख्ने, उनीहरूलाई चाहिँ के हो भने राप्रपाले जित्दैन, राप्रपाको चाहिँ तिमी पछाडि नलाग भन्ने खालका भाष्यहरू स्थापित गर्ने गरेर तल तलसम्म उनीहरूसँग त आज स्रोत छ, साधन छ, शक्ति छ। हामीसँग के छ? राप्रपासँग त विचार न छ। र अनि अर्को कुरा तपाईँले राजा चाहिँ मान्दैनौ भन्ने जनमत हो भन्ने कुरा गर्नुभयो, त्यो किन होइन भनेर भन्दाखेरिमा स्थानीय तहको निर्वाचन भनेको मुख्यतः राजा चाहिन्छ वा चाहिँदैन भन्ने वैचारिकीमा आधारित निर्वाचन होइन होला। त्यसको केही न केही त्यहाँनिर तपाईँको भनौँ न मान्छेले मनसाय प्रकट गर्ने कुराहरूमा, त्यसलाई तथ्य तर्क गर्ने कुरामा त्यो कुरा मान्छेले उपयोग गर्लान्, त्यही अनुसार तपाईँले पनि प्रश्न गर्नुभयो। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले आज हार्नु भनेको त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको विचारले हार्नु भन्ने होइन। नेपाल जस्तो देशमा तपाईँको विचारका आधारमा मात्रै चुनाव जित्न सकिने हो भने, विचारका आधारमा मात्रै तपाईँको जनमत प्राप्त गर्न सकिने हो भए, विचार त सबैभन्दा सुन्दर विचार भएका मान्छेहरू त थुप्रै नयाँ पार्टीहरू खोल्दै आउँदै असफल हुँदै पनि गइरहेको अवस्था छ नि त, होइन? राम्रा कैयन राम्रा मान्छेहरूले चुनाव हारिरहेका छन्।
त्यसो भए कमजोरी कहाँनिर भयो त? त्यसो भए
कमजोरी भनेको एउटा आन्तरिक कमजोरी भनेको, कमजोरी दुईटा हुन्छ, एउटा आन्तरिक हुन्छ, एउटा बाह्य हुन्छ। आन्तरिक होइन, आन्तरिक कमजोरी मैले भने, आन्तरिक कमजोरी भनेको हामीले ठिक ढङ्गबाट उम्मेद्वार चयन गर्न नसक्ने, ठिक ढङ्गबाट त्यहाँका कमिटीहरूलाई सञ्चालन गर्न नसक्ने, त्यो जिल्लामा वा त्यो क्षेत्रमा वा त्यो स्थानीय तहमा रहेका केन्द्रीय नेताहरू काठमाडौँ केन्द्रित राजनीति गर्ने।
बाह्य त तपाईँ बताइराख्नुभएको छ, उम्मेदवार छनौट गरेनौँ,
अब तपाईँलाई हेर्नुहोस्, यस पछाडिको यो उपनिर्वाचन पछाडि अब एउटा कुरा गम्भीर ढङ्गबाट राप्रपामा उठ्छ। म तपाईँलाई आज अनुरोध गरिदिउँ, किनभने राप्रपा पार्टीमा दुई खालका मान्छेहरू छन्। दुई खालका मान्छेहरू के कस्ता मान्छे छन् भने, एक थरी सदियौँदेखिबाट राप्रपा, जिते पनि राप्रपा, हारे पनि राप्रपा, राप्रपा राज्य सत्तामा छँदा केही न केही लाभ पनि लिएका होलान्, त्यस्ता खालका राप्रपा छन् जो मान्छेहरू काम पनि केही गर्दैनन्, अभियान पनि केही गर्दैनन्, जनतासँग पनि जाँदैनन्, तर उनीहरू सधैँ राप्रपा बन्छन् र राप्रपाका नाममा तपाईँको केन्द्रमा कुर्सी ओगटेर बस्छन्।
कुर्सी अगेटेर बसेका छन्।
लामो समयदेखि उस्तै पर्यो भने पञ्चायतकालदेखिबाट कुर्सी नछोडेका मान्छेहरू पनि राप्रपामा छन्, जसको आज जनसमर्थन लोकप्रियता कमजोर छ। ती मान्छेहरूले चाहिँ आज के गरे भनेर भन्दा स्थानीय तहको निर्वाचन होस्, सङ्घीय निर्वाचन होस्, निर्वाचन लड्ने सामर्थ्य पनि नराख्ने, फेरि निर्वाचन म गएर लड्छु भन्ने सामर्थ्य पनि नराख्ने, अर्को कोही मान्छेलाई ग्रुम गरेर निर्वाचन लड्ने र जित्ने अवस्था पनि निर्माण गर्न नसक्ने, आफ्नो क्षेत्रमा सङ्गठन पनि विस्तार गर्न नसक्ने, आफ्नो क्षेत्रमा लोकप्रियता पनि निर्माण गर्न नसक्ने, तर यहाँ केन्द्रमा बसेर एकाध नेताको वरिपरि घुमेर चाहिँ तपाईँको राजनीति सञ्चालन गर्नेहरूमाथि एउटा चाहिँ के भन्छ तपाईँको गम्भीर खालको अब आत्मसमीक्षा हुन्छ पार्टीभित्र। अब हाम्रो केन्द्रीय कमिटी बैठक पनि आउँदैछ, कार्य सम्पादन समितिको बैठक पनि बस्दैछ, यो चुनावको हामी समीक्षा गर्छौँ। हो त्यो प्रवृत्तिका विरुद्ध अब चाहिँ पार्टीभित्र बहस हुन्छ एउटा कुरा। अनि अर्को आन्तरिक कारण के हो भनेर भन्दा हामीले निर्वाचन जित्ने गरी प्राविधिक रूपमा हामीले तयारी गर्न सकेनौँ, त्यो हाम्रो सबभन्दा ठुलो कमजोरी हो कि। किनभने निर्वाचन जित्ने भनेको तपाईँको वैचारिक कुरा मात्रै हुँदैन। वैचारिक कुरा हुन्छ भने तपाईँको कालीकोटमा नेमकिपाले किन जित्न पर्यो? एउटा उदाहरणका लागि मैले भनेको, वैचारिक कुरा हुन्थ्यो भनेदेखि चाहिँ तपाईँको आज काङ्ग्रेस एमाले यति धेरै ठुलो राज्य दोहन गरेर देश ध्वस्त बनाइरहँदा पनि काङ्ग्रेस एमाले किन जिते? काङ्ग्रेस एमालेको शासन सत्ताबाट आज के जनता खुसी छन् त? त्यो निष्कर्ष हो त? होला, प्राविधिक रूपमा मिडियाहरूले निकाल्लान् काङ्ग्रेस एमाले नै जिते, उनीहरूसँग जनता खुसी छन् भन्ला, वा काङ्ग्रेस एमाले हामीसँग जनता खुसी छन् भन्ला, तर के आज जनता खुसी छन् त काङ्ग्रेस एमालेसँग? कि यो उपनिर्वाचनको परिणामले यो यही ठिक छ भन्ने निष्कर्ष निकाल्यो भने त्यो त त्रुटिपूर्ण हुन्छ नि। प्राविधिक रूपमा हामीले चुनाव हार्यौँ, हामी कमजोर भयौँ, हामीले त्यो कमजोरी सुधार्न पर्छ, हामी जनतासँग जान पर्छ, हाम्रो सङ्गठनलाई सुदृढीकरण गर्नुपर्छ, हामीले असल मान्छेहरूलाई पार्टीमा लिएर आउनुपर्छ, यो कुरा सत्य हो। तर यसको अर्थ के आज काङ्ग्रेस एमाले बढी सिट जिते, माओवादीले बढी सिट जिते भनेर चाहिँ उनीहरू नै बलियो, अब उनीहरू नै ठिक, उनीहरूले जे जे गरिरहेछन् त्यो ठिक भन्ने हो त? पछिल्लो तपाईँको चाहिँ 7-8 वर्षको बिचमा 2074 सालदेखि 2074 सालमा देशको चाहिँ सार्वजनिक ऋण 5 खर्ब थियो, आज देशको सार्वजनिक ऋण 24 खर्ब छ, देशको जिडिपी 50-55 खर्बको छ। अब यसै गरी जाने भने अर्को 5 देखि 7 वर्षमा देश टाट पल्टिन्छ। त्यो हिसाब गरेको छ कि छैन मान्छे?
यो समग्रतामा भयो।
अनि कसरी समग्रतामा हुन्छ देश?
यो पर्खनुहोस् न, उपनिर्वाचनलाई म केन्द्रित गरेर अन्तिम है
अनि भनेको त काङ्ग्रेस एमाले ठिक रहेछ नि त। यो व्यवस्था, यो अवस्था निर्माण गरे काङ्ग्रेस एमाले होइन। 2074 सालमा सङ्घीयता कार्यान्वयन भइरहँदाखेरिसम्म राजाले देश बिगार्यो, राजाले देश बिगार्यो, पहिला देश के थियो, ध्वस्त थियो भन्नेहरूले 74 सालमा 5 खर्ब भएको ऋण आज 24 खर्ब भइसक्यो। यो आर्थिक वर्षमा तलब खुवाउनलाई यहाँनिर ऋण लिनुपर्छ विदेशीसँग, सङ्घीयता पाल्न विदेशीसँग ऋण लिनुपर्छ। अनि यो व्यवस्था सफल भयो त? आज काङ्ग्रेस एमाले जितेको, म जनताहरूलाई, बौद्धिक जनताहरूलाई सोध्न चाहन्छु, यही गतिमा हामीले विदेशी ऋण हाम्रो थपिँदै जाने हो भने अब 10 वर्षभित्र देश टाट पल्टिन्छ। अनि के अब यसलाई सफल मान्ने? होइन, यो सफल भएको होइन। काङ्ग्रेस एमालेप्रति मान्छेको जनसमर्थन प्रकट भएको पनि होइन, काङ्ग्रेस एमालेप्रति जनता खुसी छन् भन्ने सन्देश पनि होइन। खालि के हो भने स्थानीय तहमा तपाईँले हेर्नुहोस्, कति ठाउँमा 50% भन्दा भोट खसेको छैन, काठमाडौँमै 50% भोट खसेको छैन, बाहिर बाहिर पनि त्यही 50-60%, 70% भन्दा बढी भोट खसेको छैन। युवाहरू भोट हाल्नलाई युवाहरू छैनन्, उपनिर्वाचनमा युवाहरू छैनन्, गाउँमा विदेशमा युवाहरू लखेटिएका छन्। अनि जो मान्छे छन् ती काङ्ग्रेस एमाले छन्। ती कोही मन्दिरको व्यवस्थापन समितिमा छन्, कोही स्कुलको व्यवस्थापन समितिमा छन्, कोही उपभोक्ता समिति बनाएर 5 लाखको टेन्डर गरिरहेछन्, कोही धारो बनाइराखेका छन्। काङ्ग्रेस एमालेसँग मिलेर राज्य दोहनमा तलको एउटा सर्कल पनि त लागेको छ नि, छैन र?
त्यसलाई आरोप लाउने साटो राप्रपाको त्यो लेभलको चाहिँ जनशक्ति स्थानीय स्तरमा रहने रहेछ भनौँ न।
होइन, हाम्रो छैन। हामीले भने हामी स्थानीय शासन सत्तामा हाम्रो, तपाईँले भन्नुहोस् न, हामीले जितेका ठाउँमा हामीले राम्रो काम गरेका छौँ नि। जस्तो तपाईँले हेर्नुभयो भने राप्रपाले जितेको ठाउँमा चाहे चाहिँ तपाईँको झापाको हल्दीबारी भन्नुहोस्, चाहे कपिलवस्तुको शिवराज भन्नुहोस्, चाहे काठमाडौँको शङ्खरापुर भन्नुहोस्, भन्नु न, हामीले जितेका पालिकाहरू, हामीले जितेका वडाहरूमा तपाईँको हल्दीबारीको त अस्ति मात्रै अध्यक्षकै, हाम्रो पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनकै पालिका हो, त्यो पालिकामा आज शिक्षा स्वास्थ्य जस्ता विषयमा कति रूपान्तरणकारी काम भएका छन्। तपाईँले त्यो तथ्य गरेर हेर्नुहोस् न। भनेको जहाँनिर हामीले अवसर पाएका छौँ त्यहाँ त हामीले आफूलाई प्रमाणित गरेका छौँ नि। तर हाम्रो सङ्गठनै भएन, हामी कमजोर भयौँ। हामीलाई के हो भने तल्लो स्तरमा ग्रामीण भेगमा बस्ने मान्छे, सङ्गठनमा बस्ने मान्छेहरू चाहिँ के भने जता शक्ति छ त्यता गए, बलेको आगो ताप्छन् भन्ने खालको जो नेपाली मानसिकता छ नि, त्यो आज त्यहाँनिर कार्यान्वयन भइरहेछ, प्रकट भइरहेछ मानिसहरूको। त्यो भएको कारणले मैले के अनुरोध गरेँ भने यो स्थानीय तहको निर्वाचनमा राप्रपाको अपेक्षाकृत भोट आएन, राप्रपाले हार्यो, राप्रपा कमजोर भयो भन्ने निष्कर्ष निकाल्न पाइयो। त्यसमा कुनै असन्तुष्टि छैन, असहमति छैन मेरो। त्यसको हामीले त्यसलाई समीक्षा गर्छौँ, हामी सुधार गर्छौँ। तर यदि यो उपनिर्वाचनका कारणले काङ्ग्रेस एमाले नै यो देशका चाहिँ असल राजनीतिक दल हुन्, यिनीहरूकै सफलता प्रकट भयो भन्ने निष्कर्ष निकालियो भने चाहिँ यो ठुलो त्रुटिपूर्ण मात्र हुँदैन, यो बेइमानीपूर्ण हुन्छ। हेर्नुहोस्, किनभने आजको दिनसम्म आउँदाखेरिमा देश यो ढङ्गबाट पछाडि परेको छ, यो ढङ्गबाट देश चाहिँ आज ऋणमा डुबेको छ, एउटा युवा विदेश देश बस्न सकेका छैनन्, यो ढङ्गबाट चाहिँ तपाईँको देश अगाडि बढिरहँदा अब काङ्ग्रेस एमाले ठिक भन्ने त्यो निष्कर्ष निकाल्न गलत छ। हाम्रा त्रुटिहरू, आत्माका त्रुटिहरू हामी सुधार गर्छौँ।
त्यसो भए अब राप्रपा स्थानीय तहको यो परिणामलाई हाम्रो सङ्गठन थिएन भनेर स्वीकार गर्दै गर्दा केन्द्रको जुन मूल नीति छ तपाईँहरूको, जसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ, अब तपाईँहरूले गर्नुहुन्छ कि अभियान पनि सुरु गर्नुभएको छ, अभियान सुदूरपश्चिमबाट छ, अब पूर्वसम्मै जाने होला। जनतालाई के भनेर आश्वस्त पारिराख्नु भएको छ तपाईँहरू? राजा ल्याउनुपर्छ भन्नुभएको छ कि यो व्यवस्था बेठिक छ भन्नुभएको छ कि राजा ल्याउँदै गर्दा यो व्यवस्थामा टेकेर हामी आउने हो भन्नुभएको छ कि व्यवस्थालाई अदृश्य रूपमा इन्कार गरेको राप्रपा यही व्यवस्थामा टेकेर सभामुख पनि खाएको अवस्था छ, प्रदेशमा मन्त्री पनि खाएको अवस्था छ भनेको व्यवस्थालाई मन नपराएको राप्रपा यही व्यवस्थामा टेकेर चुनाव पनि लड्छ, सबै चिज गर्छ। जनता कसरी कन्भिन्स हुने के तपाईँहरूसँग?
कि आजका काङ्ग्रेस कम्युनिस्टहरू राष्ट्रिय पञ्चायतको चुनाव लड्थेनन्? आज काङ्ग्रेस कम्युनिस्टहरू जसले गणतन्त्रका ठुल्ठुला कुरा गर्छन्, जसले आज चाहिँ हामीले निरङ्कुश राजतन्त्र चाहिँ अन्त्य गऱ्यौँ भन्छन्, जनतालाई गएर चाहिँ तपाईँको भाषण गर्छन्, तिनले राष्ट्रिय पञ्चायतको चुनाव लडेको होइन? तिनीहरू व्यवस्था विरोधी थिए भने किन राष्ट्रिय पञ्चायतको चुनाव लडे? एउटा कुरा मैले उनीहरू लडे भने हामी लडे भने होइन, उनीहरू त कम्युनिस्ट पार्टी थिए वा प्रजातान्त्रिक पार्टी के के उनीहरूका आफ्ना सैद्धान्तिक दार्शनिक धरातल थिए होइन। यद्यपि उनीहरू चाहिँ पञ्चायती व्यवस्थाको विरोधी रहे पनि सैद्धान्तिक रूपमा पञ्चायती व्यवस्थाको विरुद्धमा रहे नि उनीहरू राष्ट्रिय पञ्चायतको सदस्य लडे नि। किनभने त्यो तपाईँले व्यवस्थालाई उपयोग गर्दै तपाईँ लक्ष्यमा जाने हो नि। तपाईँको नेकपा एमाले संविधानमा असहमति जनाएको होइन 47 सालको संविधानमा, तर उसले आलोचनात्मक समर्थन गर्यो नि, भनेको त्यसलाई उपयोग गर्दै जाने। राष्ट्रिय प्रजातन्त्र पार्टी 2064 सालमा जब आन्दोलन भयो, त्यसपछि 2072 सालमा संविधान बन्दै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले त यो संविधानमा लेखिएका मूलभूत विषयहरूमा हाम्रो असहमति छ, यो संविधानको प्रस्तावनामा हाम्रो असहमति छ, यो देशको इतिहासलाई हेर्ने दृष्टिकोणमा हाम्रो असहमति छ, यो देशमा गणतन्त्र, गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान भनिएको छ, यसमा हाम्रो असहमति छ, धर्मनिरपेक्षता भनिएको छ, यसमा हाम्रो असहमति छ। यो एकात्मक राज्यलाई चाहिँ तपाईँको भनौँ न सङ्घीयताको नाममा चाहिँ आज जसरी सार्वभौम सत्ताको खण्डीकरण गर्ने, जसरी आज स्रोत साधनको खण्डीकरण गर्ने र एउटा नेता उत्पादन गर्ने, युवा विदेशमा निर्यात गर्ने र नेता उत्पादन गर्ने, युवाले विदेशबाट पठा पैसाले यहाँनिर नेता उत्पादन गर्ने र चाहिँ तपाईँको जनकपुर चुरोट कारखाना हेटौडा चाहिँ तपाईँको सिमेन्टमा लर चाहिँ नेता पाल्ने चाहिँ तपाईँको राख्ने, राजाले खोलेको उद्योगमा लर नेता पाल्ने उद्योग बनाउने चाहिँ कामहरू गरेको कुराहरूमा हाम्रो असहमति छ भनेर त हामीले भनेको छौँ त प्रष्टसँग। तर हामीसँग त्यो जनमत छैन नि त। हामीले संसदमा उनीहरूलाई च्यालेन्ज गर्न सकेनौँ, हामीले संसदमा त्यसका विरुद्ध मतदान गर्दा त्यो निर्णायक थिएन। भनिसकेपछि हामी के हो भने हामी अहिंसात्मक पार्टी हो, हामी प्रजातान्त्रिक पार्टी हो, हामी जनमतको सम्मान गर्छौँ, जनताको चाहिँ भनौँ न अभिमतको सम्मान गर्छौँ। जनताले काङ्ग्रेस एमालेलाई मत दिए, काङ्ग्रेस एमाले भनेको अनुसार व्यवस्था आज छ, हामीले त्यसलाई कहाँ अपमान गरेका छौँ? हामीले कहाँनिर संविधान जलाएका छौँ? आज संविधान जलाउनेहरू बरु यही संविधान अन्तर्गतको सरकारमा गइराखेका छन्, कालो दिन भनेर मनाउनेहरू यही सरकारको चाहिँ आज यही चाहिँ भनौँ न संविधानको उनीहरू पक्ष पोषण गरिरहेका छन्। तर हामीले त कहिले त्यस्तो भनेनौँ नि। हामी स्पष्टसँग हामीले के भनेका छौँ भने 2072 सालमा जारी भएको नेपालको संविधान त्रुटिपूर्ण छ, यो संविधान संशोधन गर्नुपर्छ। एकात्मक राज्य व्यवस्था जुन थियो त्यसलाई सङ्घीयताका नाममा आज सार्वभौम सत्ता खण्डित गरिएको छ, यो गलत छ। देश सङ्घीयता, यो देशमा विकास नहुनुको कारण सङ्घीयता होइन, सङ्घीयता नभए होइन, यो देशमा विकास नहुनुको कारण बेइमानी हो, इमानको अभाव हो। 2046 सालदेखि 62-63सम्म काङ्ग्रेस एमाले जसरी संसदलाई कबाडखाना बनाए त्यसका कारणले देश विकास नभयो, इमानका कारणले देश विकास नभयो, राजाका कारणले देश विकास नभयो भने होइन यिनीहरूले। आज राजाका कारणले देश विकास नभए 15 वर्षमा के भयो त देश विकास? आज 15 वर्षमा 5 खर्ब 2074 सालमा, मैले फेरि दोहोऱ्याउँछु यो तथ्य बुझ्न जरुरी छ जनताले। आजभन्दा 5-7 वर्ष अगाडि 2074 सालमा 5 खर्ब विदेशी ऋण छ, आज 24.5 खर्ब भयो। अब यही दरमा तपाईँले प्रत्येक वर्ष चाहिँ संसद, सङ्घीयता, तपाईँको प्रदेश, प्रदेशका चाहिँ भवन, प्रदेशका गाडी घोडा, मन्त्री, तिनका स्वकीय सचिव, तिनका साला, तिनका भतिजा, तिनीहरूलाई चाहिँ पाल्नका निम्ति अब ऋण लिइरहने हो नि त। यसै गरी ऋण लिने दर अर्को 10 वर्षमा देश टाट पल्टिन्छ। अनि हामीसँग विदेशी मुद्रा सञ्चित छ भनेर, विदेशी मुद्रा सञ्चित यहाँबाट उद्योग गरेर सामान बेचेर ल्याएको हो त्यो विदेशी मुद्रा, यहाँनिरबाट चाहिँ व्यापार गरेर विदेशी मुद्रा सञ्चित गरे हो। यहाँका युवाहरूलाई श्रीमतीसँग छुटाएर, आमासँग छुटाएर, दुधे बालकसँग छुटाएर, खाडी पठाएर चाहिँ तपाईँको चाहिँ जम्मा गरेर रेमिटेन्स ल्याएर यो देशका युवाहरू बेचेर अनि त्यो पैसालाई चाहिँ हामीले विदेशी मुद्रा सञ्चित गऱ्यौँ भनेर यिनीहरूले आज फुर्ती लगाइरहेका छन्। यो त्रुटिपूर्ण छ। राप्रपाले आज हार्यो, ठिक छ, राप्रपाको व्यक्तिहरूले हारेको, सङ्गठनले हारेको, सङ्गठन कमजोर भएर हारेको, तर राप्रपाले उठाएको विचारले हारेको होइन, राप्रपाले उठाएको आदर्शले हारेको होइन। हारेको हो भने त जितेको ठाउँ पनि त राप्रपाले जित्यो भन्दै भयो नि त। त्यसो भने
त्यसो भए तपाईँको अध्यक्षले 2084 अघि राप्रपा नेतृत्वमा सरकार बन्छ भन्नुको अर्थ के हो? तपाईँहरूले सङ्गठन छैन, केही छैन, त्यही भएर हार्यो भन्दै हुनुहुन्छ। तपाईँको नेतृत्व त 84 अघि राप्रपाको नेतृत्वमा सरकार बन्छ भन्दै हिँड्नु भएको छ, किन हो?
यस्तो हो, संसदमा तपाईँको एउटा राष्ट्रिय पार्टीको हैसियतमा संसदमा बसेको राजनीतिक दलले राज्य सत्ता, मैले त अघि पनि तपाईँलाई अनुरोध गरेँ, राप्रपा स्पष्ट यो कुरा स्पष्ट भयो भने चाहिँ यहाँ कसैले यहाँ दुई मात्र राख्नु पर्छ, राप्रपा, सडक, सदन र सरकार तिनवटाले उपयोग गर्छ। यस कुरामा हामी स्पष्ट छौँ। किनभने तपाईँको अहिले तपाईँले कुरा उठाउनुभयो, हाम्रो स्थानीय तहहरूमा हामीले किन जित्न सकेनौँ भने हामीले त्यहाँ स्थानीय सरकार बनाउन सकेनौँ, जनतालाई हामी धारो दिन सकेनौँ, जनतालाई हामी कुलो बनाइदिन सकेनौँ, जनताको सडक बनाइदिन सकेनौँ, जनताको विद्यालय बनाइदिन सकेनौँ, जसको कारणले जनता हामीसँग जोडिएनन् क्या। काङ्ग्रेस एमालेसँग जोडिए। काङ्ग्रेस एमालेसँग किन जोडिए भने जनतालाई एउटा गरिखाने जनताले विचार किन बुझ्छ? गरिखाने जनतालाई त्यो ठुलो आदर्शको उसले धेरै कुरा नबुझ्न सक्छ नि। उसले के बुझ्न सक्छ भने मेरो गाउँमा वा मेरो चाहिँ घरमा मेरो खेतमा पानी लाग्ने कुलो कसले बनाइदियो भन्दा अब त्यो स्थानीय सरकार जसको छ त्यसैले बनाउने, उसको गोजीबाट बनाइदियो त है, राज्य सत्ताको पैसाबाट बनाएको हो। तर जनतालाई उनीहरूले कसरी गर्यो भने यो त मैले तपाईँको कुलो बनाइदिएको छु, यत्रो सडक बनाइदिएको छु, तपाईँको बालबालिकालाई पढ्ने स्कुलमा मैले यति चाहिँ तपाईँको बिल्डिङ बनाइदिएको छु अनेक भनेर, र तपाईँलाई म उपभोक्ता समितिको अध्यक्ष बनाउँछु भनेर मान्छेलाई इन्गेज गरिरहेको छ। प्रत्येक वर्ष यो 5 वर्षमा तपाईँको एउटा वडामा, एउटा उदाहरण दिन्छु म तपाईँलाई, एउटा वडामा एक वर्षमा 50वटा योजना छ भने 2074 सालदेखि आजसम्म हिसाब गर्नुभयो भने तपाईँको 6 वर्ष भयो, 7 वर्ष भयो, 7 वर्षमा 7 5 35, 350वटा योजना हुन्छ। 350वटा योजना भयो कि भएन 2074 सालदेखि अहिलेसम्म? त्यो 350वटा योजनामा एउटा उपभोक्ता समितिमा 5जना मान्छे राखेको रहेछ भने कतिवटा भयो? लगभग चाहिँ तपाईँको 1500-1600 मान्छे भएन। 1500-1600 मान्छे यो 5-7 वर्षमा काङ्ग्रेस एमालेको स्थानीय सरकारमा उनीहरूले ती मान्छेहरूलाई उपयोग गरे नि, कुनै न कुनै रूपमा भूमिका दिए, कुनै न कुनै रूपमा बजेट दिए, कुनै न कुनै रूपमा जिम्मेवारी दिए, ल त होस् है भने। उनीहरूले के भने भने उनीहरूले त मलाई त 5 लाख रुपियाँ दिएको थियो मेरो घर बहिनीको बाटो बनाउन काङ्ग्रेसले, म त हुँदै हुँदैन, मेरो त सारा विषय भोट उसलाई, फलानु विषय भोट उसलाई, त्यो भएर जित्या हो भने काङ्ग्रेस एमाले, नत्र यहाँ 16मा किन जितेन त काङ्ग्रेस एमाले काठमाडौँमा? हामी त जितेनौँ। घन्टी पार्टीले किन जित्यो, स्वतन्त्र पार्टीले किन जित्यो त 16मा, काङ्ग्रेस एमाले किन जितेन त भनेर भन्दाखेरिमा बुझ्ने सहरका मान्छेले, जो मान्छे चाहिँ नेताले गरिदिएको विकास उसको वीरता होइन, उसको गोजीको होइन, उसको बाउको सम्पत्ति होइन, यो जनताको चाहिँ करको पैसा हो, यो चाहिँ काङ्ग्रेसले दिने एमाले दिने हाम्रो पैसा हो, यसले हाम्रो गाउँमा सडक ल्याइदियो भनेको आधारमा काङ्ग्रेसलाई नै भोट दिनुपर्छ भन्ने जरुरी छैन, यो त जनताको पैसा हो, सरकारको पैसा हो, यसको चाहिँ गोजीको पैसा होइन भनेर बुझ्ने मान्छेहरूले विद्रोह गरे। काठमाडौँमा विद्रोह भयो, राजधानीमा, तर ग्रामीण भेगमा किन हुन सकेन भने कुनै न कुनै रूपमा उनीहरूलाई, जनतालाई उनीहरूले चाहिँ निर्भर बनाएर राखिदिएका छन्। कुनै न कुनै रूपमा नेता बिना अड्डा जान नसक्ने, नेता बिना अस्पताल जान नसक्ने। कि आजको व्यवस्था यही होइन? तपाईँ टिचिङ अस्पतालमा जानु, तपाईँले बेड पाउनुहुन्छ, तपाईँले नेतालाई फोन गर्नुपर्छ। तपाईँ वीर अस्पतालमा जानु, तपाईँले आइसियु पाउनुहुन्छ, तपाईँले नेतालाई फोन गर्नुपर्छ। तपाईँ मालपोत जानुहोस्, नेतालाई फोन गर्नुपर्छ। परराष्ट्र जानुहोस्, नेतालाई फोन गर्नुपर्छ। विदेश जाने पासपोर्ट बनाउनु नेतालाई फोन गर्नुपर्छ। देशमा यस्तो देश हो यो देश। अनि तिनले काङ्ग्रेस एमालेको चाहिँ साथ छोड्न, मायाजाल छोड्न नसकेका, तोड्न नसकेका नेपाली जनता काङ्ग्रेस एमालेसँग खुसी भएर उनीहरूले जितेको होइन कि प्राविधिक रूपमा नेपाली जनताले काङ्ग्रेस एमालेको मायाजाल तोड्न नसकेका कारणले यो चुनाव चाहिँ उनीहरूले जितेका हुन्। यसबाट हामी किञ्चित हतोत्साही हुँदैनौँ।
तर यो भन्दै गर्दा मैले भने नि त, तपाईँको नेतृत्व 84 अघि राप्रपाको नेतृत्वमा सरकार बन्छ भन्नुहुन्छ, किन?
त्यो त प्राविधिक रूपमा बन्न सक्छ नि त, किनभने कुनै पनि राजनीतिक दल सरकार किनभने सदनमा भएको, संसदमा भएको कुनै पनि शक्तिले पहिलो शक्तिले सरकार बनाउन सकेन, दोस्रो शक्तिले सरकार बनाउन सकेन, तेस्रो शक्तिले सरकार बनाउन सकेन। पहिलो र दोस्रोले मिलेन सकेन भने तेस्रो चौथो पाँचौँ मिलेर बनाउन सक्छ। पहिलो र तेस्रो मिलेन भने दोस्रो चौथो पाँचौँ मिलेर बनाउन सक्छ। दोस्रो चौथो र पाँचौँमा कसले गर्ने भनेर मिलेन भने ल पाँचौँलाई ल त चला नि त 6 महिना भन्न सक्छ। यो त प्राविधिक कुराहरू हो। त्यस कारणले राप्रपा सदनमा छ। तपाईँको हामीसँग चाहिँ सदनमा हाम्रा सांसदहरू छन् 14 जना होइन। हामी त्यो हाम्रो सडक हामीले सरकार बनाउने हाम्रो त्यो जनमत होइन, त्यो कुरामा हामी स्पष्ट छौँ। तर के हो भने तपाईँको सरकारै बन्न नसक्ने अवस्था भयो, भ्याकुम हुने अवस्था भयो, यो ठुला पार्टीहरू चाहिँ विवाद मात्रै गरेर बसिरहने अवस्था भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ सरकारको नेतृत्व नै गर्न नसक्ने भन्ने त केही पनि कुरा छैन। हाम्रो अध्यक्ष उप प्रधानमन्त्री भइसक्नु भएको राजन लिङ्गदेन उप प्रधानमन्त्री भइसक्नु भएको नेता हुनुहुन्छ। आमाको रगत खानु सर हो मैले भ्रष्टाचार गरेँ भनेर एउटा खुल्ला शपथ लिएर हिँड्न सक्ने को नेता छ? आज कोही नेताले बोल्न सक्छैन यति कुरा। कुनै पनि नेताले हेर्नुहोस्, नेपालको कुनै पनि नेताले सार्वजनिक मञ्चमा उभिएर भन्न सक्दैन मेरो 30औं वर्षको राजनीतिक जीवनमा एक सुको भ्रष्टाचार गरेको छैन भनेर म मन्दिर छिर्न तयार छु भनेर भन्न सक्ने नेता को छ? त्यो राजन लिङ्गदेन हो। त्यस कारणले राजन लिङ्गदेन यो देशको प्रधानमन्त्री बन्न सक्ने भन्ने होइन। राजन लिङ्गदेन अहिले बन्न नसके पनि 84 पछिको प्रधानमन्त्री हो।
राजेन्द्र लिङ्गदेन राप्रपाले राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष मात्र होइन, अबको प्रधानमन्त्रीका रूपमा हामीले उहाँलाई प्रोजेक्ट गरेर अगाडि बढ्छौँ।
अब यो भन्दै गर्दा तपाईँले भन्नुभयो कि संविधान संशोधन, धर्मनिरपेक्षताको विषयमा तपाईँहरू धर्म जोगाउने सङ्कल्प लिएर अगाडि बढिराख्नु भएको छ, गणतन्त्रका नाममा राजसंस्था फर्काउनुपर्छ, राजसंस्थालाई पनि स्थान दिनुपर्छ भनेर हिँडिराख्नु भएको छ। यही बीचमा कङ्ग्रेस एमालेको समीकरणको सरकार बनेको छ, संविधान संशोधनलाई प्रमुख एजेन्डा बनाइएको छ। गर्नुहुन्छ के तपाईँहरू? दुई तिहाईभन्दा बढीको विश्वासको मत प्राप्त गरेको सरकार छ,
ठ्याक्कै तपाईँले नयाँ राम्रो प्रसङ्ग निकालिदिनु भयो, मलाई खुसी लाग्यो। किनभने अब अहिले हेर्नुहोस् न, तपाईँले अघि राजाको कुरा राप्रपालाई भोटमा आउँदा राजालाई मानेनन् जनताले भन्नुभयो। अब आज काङ्ग्रेस एमाले चुनाव लडिरहेछन्, किन लडेको चुनाव काङ्ग्रेस एमाले? काङ्ग्रेस एमाले चुनाव लड्नु जरुरी छ आजको परिवेशमा? काङ्ग्रेस र एमाले भनेको वैचारिक रूपमा फरक, सैद्धान्तिक रूपमा फरक, आर्थिक रूपमा फरक, साङ्गठनिक रूपमा फरक, चुनावी हिसाबमा पनि एकअर्काका प्रधान दुश्मन। यी पार्टी आज मिलेर सरकार चलाइरहेका छन्। यो कुनै संसदीय प्रजातन्त्रमा हुन्छ? भारतमा भाजपा र काङ्ग्रेस मिलेर सरकार बनाएर देख्नु भएको छ तपाईँले? बेलायतमा लिबरल र कन्जर्भेटिभ मिलेर सरकार बनाउँछ, अमेरिकामा रिपब्लिकन र तपाईँको डेमोक्रेट मिलेर सरकार बनाउँछ। काङ्ग्रेस एमाले भने त त्यस्तै हो नि त नेपालको। भनेपछि यिनीहरूको कुनै वैचारिक सैद्धान्तिक धरातल रहेछ? केही पनि छैन नि त, यिनीहरूको साइनबोर्ड मात्रै फरक हो। अनि आज गाउँ गाउँमा यिनले काङ्ग्रेस एमाले झगडा गरिरहेछन् कि यहाँ केपी ओली र शेरबहादुर देउवा मिलेर सरकार चलाइरहेका छन्, अनि गाउँ गाउँमा काङ्ग्रेस एमाले छुट्टै छुट्टै चुनाव लडिरहेको, लड्नु पऱ्यो किन छुट्टै छुट्टै चुनाव? काङ्ग्रेसले एमालेको उम्मेदवारलाई दिए हुन्थ्यो, एमाले काङ्ग्रेसको उम्मेदवार गरे पनि रुकुम पश्चिममा कता होइन, तर पनि सकेन।
तर पनि सकेनन्।
भनेको के हो भने यो सबै हाम्रो जनताको अभिमतमाथि, जनताको चेतनामाथि, जनताको विवेकमाथिको मजाक हो। हेर्नुहोस्, किनभने यो काङ्ग्रेस एमाले आज यिनीहरूले प्राविधिक रूपमा, मैले तपाईँलाई उदाहरण दिइसकेँ, यता फेरि व्याख्या नगरौँ, उनीहरूले यो पछिल्लो 5-7 वर्ष 10 वर्षभित्र जसरी विदेशबाट ऋण लिएर एउटा छ नि, यावत जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्छ कि, घिउ लिएर ऋण के भने ऋण लिएर घिउ खाने। काङ्ग्रेस एमाले भनेको देशलाई टाट पल्टाउने, ऋण लिने अनि घिउ खाने, अनि त्यो पैसा आफ्नो प्रदेशमा बाँड्ने, प्रदेशबाट तल स्थानीय तहमा बाँड्ने, अनि स्थानीय तहबाट मान्छेहरूलाई चाहिँ भनौँ न कब्जा गर्ने, ए फल्ना जित्दै जित्दैन भन्ने, नयाँ पार्टी आउनलाई उसलाई अगाडि बढ्नै नदिने, उसलाई उम्मेदवारी दिन लाउने। हाम्रो तपाईँलाई भन्ने यो बिचमा हाम्रा बुथ प्रतिनिधिहरूलाई किनिएको छ देशभरमा। हामी त्यो आज किन हामी त्यो कुरा बाहिर लिएर आउने, हामी किन त्यसमा रुवाबासी गर्ने भनेर हामीले नभनेको भनेको यो ढङ्गको चाहिँ तपाईँको राज्यको दादागिरी छ। उनीहरूसँग शासन सत्ता छ भनेर चाहिँ तपाईँको त्यो ढङ्गबाट दादागिरी गरिरहेका छन्। काङ्ग्रेस एमालेबाट चाहिँ जनता खुसी भएर आजको यो परिणाम आएको होइन। यो कुरा म फेरि तपाईँलाई दोहोऱ्याएर अनुरोध गर्छु। र अब हामीले के गर्छौँ अभियानको कुराको सन्दर्भमा भने हामीले आत्मसमीक्षा गर्छौँ। हामी एउटा राष्ट्रिय पार्टी हो, हामी पार्टी मात्र होइन, हामी आजको विचारको एउटा मात्रै वैकल्पिक शक्ति हो।
संविधान संशोधन गर्ने भनेर यो सरकार बनेको छ। मैले प्रश्न कहाँ सोधेको भने तपाईँहरूको जुन एजेन्डा छ, धर्मनिरपेक्षताको विषय, सङ्घीयताको विषय, गणतन्त्रको विषय, के गर्नुहुन्छ भनेर सोधेको के मैले प्रश्न।
होइन, हामीले हेर्नुहोस् आजको दिनमा भनेको संविधान संशोधन, हामीले सुरुमा पनि संविधान संशोधन गर्ने, आजका संविधानमा कतिपय त्रुटिपूर्ण व्यवस्था छ त्यसलाई सुधार्ने, काङ्ग्रेस एमाले मिल्ने भनेर त्यसका लागि काङ्ग्रेस एमाले मिल्ने भन्ने उनीहरूले तर्क एउटा स्थापना गरे नि। भलै त्यो तर्क केपी ओलीका निम्ति अर्को असफल सत्तारोहणको एउटा अभ्यास मात्रै थियो, त्यो आज देखियो। त्यो शेरबहादुर देउवाका निम्ति अर्को असफल सत्तारोहणको पर्खाइ मात्रै थियो, त्यो आज देखिँदैछ। यिनीहरू कुनै संविधान संशोधन गर्नेवाला छैनन्, यिनीहरूलाई कुनै संविधान संशोधन गर्नु छैन, यिनीहरूलाई आज कुनै असहमतिहरूमाथि आवाज उठाउनु छैन, आज यिनीहरूको जनताको कुनै पनि विषय आज यिनीहरू उठाउँदैनन् के। किनभने जति काङ्ग्रेस एमाले मान्छे जिताउँछ त्यति पछाडि पर्ने हो कि देश। यो कुनै कुनै यसमा उनै छैन, शङ्कै छैन हेर्नुहोस्। तर त्यो उनीहरूले आज प्राविधिक रूपमा जिते, मेरो त्यसमा टिप्पणी छैन। तर यिनीहरूले संविधान संशोधन गर्ने आजसम्म छलफल गर्नु पर्दैन। अब यो सरकार ढले भए संविधान संशोधन गरे, संविधान संशोधन गर्न लागेको थियो, सरकार ढल्यो भन्ने त्यसपछि अनि यिनीहरूको कुनै उद्देश्य होइन, यिनीहरूले
भनेको यो सरकार बनेको 4 महिनाभन्दा बेसी भयो, कसरी मूल्याङ्कन गरेको छ? तपाईँ त सूचना प्रविधिको विभागको प्रमुख पनि हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो सरकारलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसको केही पनि होइन। यो सरकार भनेको कस्तो हो भनेर भन्दा केपी ओली र शेरबहादुर देउवालाई दुईटा एउटै तिरले उनीहरूले दुईटा चाहिँ भनौँ न शिकार गरेको हो। एउटा प्रचण्डसँगको दुश्मनी, प्रचण्डसँगको उनीहरूले बदला लिएको, अनि अर्को जनतालाई चाहिँ संविधान संशोधनबाट घाँस हालेको। नत्र आज तपाईँले कहाँनिर सुधार भएको छ मलाई भनिदिनुहोस् त। काङ्ग्रेस एमाले देशका यिनीहरू
सुशासनमा यत्रो काम गरेको छ, यत्रो मान्छेहरूलाई पक्राउ गरेको छ, अलिक कानुनी राज स्थायित्व दिएको छ, उहाँहरू त त्यो भन्नुहुन्छ त।
के काम भएको त? कसलाई पक्राउ गरेको छ? कसलाई पक्राउ गरेको छ? लीला बल्लभ अधिकारीलाई जापानबाट मान्छे बेचेर आएकोलाई चाहिँ उहाँलाई पर्दैन, त्यो पर्दैन भन्नेको केपी ओलीको सरकार होइन।
रवि लामिछानेलाई आज हिरासतभन्दा बाहिर राखेर चाहिँ उहाँलाई चाहिँ ऊ गर्न सकिन्थेन, उहाँको छानबिन गर्न सकिन्थेन। उहाँ एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे, पूर्व उप प्रधानमन्त्री गृहमन्त्री जस्तो मान्छे, उहाँ कहाँ जानुहुन्छ भागेर? उहाँलाई आज थुनेर के गर्न खोजेको? त्यो भनेको के हो भने आजको केपी ओलीको सरकार जसमा शेरबहादुर देउवा जो जिन्दगीभरि प्रजातन्त्रका लागि लडे, तिनले एउटा वामपन्थी नेताको चाहिँ लाई काँधमा बोकेका छन्। त्यो काँध कति बेला गल्छ त्यो थाहा भएन। तर उनले जसरी आज यो काङ्ग्रेस एमालेको सरकार बनेको छ, यसको केही पनि उद्देश्य छैन। यसको उद्देश्य भनेको मैले भने केपी ओलीको सत्तारोहण र शेरबहादुर देउवाको अर्को सत्तारोहण मात्रै हो। यसले जनताका कुनै पनि दैनन्दिन जीवनमा परिवर्तन गर्नेवाला छैन, जनताका दुःख अलिकति पनि कम गर्नेवाला छैन। आज कुनै पनि सुशासनको चाहिँ तपाईँको गुन्जायस छैन, कतै पनि सुशासनको गुन्जायस छैन। विद्युत प्राधिकरणले उद्योगहरूले चाहिँ पटकौँ पटक ताकेता गर्दा पनि ए बाबा तिमीले उद्योग चलाएको बिजुलीको पैसा तिर्देऊ भन्दाखेरिमा त्यो पर्दैन भन्ने सरकार होइन, उहाँलाई छोडिदिनुहोस् बिजुली भन्ने मन्त्री परिषद होइन। यो त मन्त्री परिषदमा बसेर भ्रष्टाचार गरिरहन अहिले त। पहिले पहिले त के हुन्थ्यो, मान्छे तल तल बसेर भ्रष्टाचार गर्थे, 5,000 10,000 गर्थे। तर अहिले त के गर्छन् भनेदेखि मन्त्री परिषदमा बसेर प्रधानमन्त्री भएर मन्त्री परिषदलाई अख्तियारले हेर्न नपाउने कानुन बनाएर अनि भ्रष्टाचार गर्छन् आज। ए बाबा तपाईँको चाहिँ बालकृष्ण खाँडलाई कानुन लाग्ने, लीला बल्लभ अधिकारीलाई किन कानुन लाग्ने? त्यसको कुनै तथ्य तर्क छ? जापानले डिपोर्ट गरे होइन अत्याकमानले, मान्छे लिएर गयो भने त्यहाँबाट फुत्का भए त फुत्का फुत्कै हुन्थ्यो नि होइन?
अदालतले त दरपिट पनि गरिदियो, त्यो मुद्दा लिएर गएका थिए एकजना अधिवक्ता,
अनि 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 को सरकारी वकिलको कार्यालय, अब को सरकारी वकिलको कार्यालय? मुद्दा लाग्छ कि लाग्दैन भन्ने निष्कर्ष निकाल्ने सरकारी वकिल कार्यालय हो कि अदालत हो, न्यायाधीश हो? त्यस कारणले यो केही पनि होइन। काङ्ग्रेस एमाले 2046 साल पछाडि आजको दिनसम्म जसरी राज्य दोहन गरेका छन्, जसरी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू घटाएका छन्, जसरी यसमा चाहिँ तपाईँका चाहिँ शेरबहादुर देउवाको परिवार, केपी ओलीका परिवारदेखि विभिन्न यहाँ चाहिँ ठुला दलका परिवारहरू समेत मिलेर यो देशमा, यो देशको जनताको सोझा साझा यी यस्ता जनता क्या लुछेर सिद्धिसक्यो, केही पनि बाँकी छैन, मर्ने बेलामा मुखमा पानी हालिदिने छोरा छैन, अनि भोट चाहिँ त्यही काङ्ग्रेस एमाले हालेर यस्तो जनता छन् नि त, उनले बुझेका छन् यो कुरा त। अनि यति भएपछि के हुन्छ, यो जे जे गरे पनि भाइ लुटपाट मचाऊ, गाउँ गाउँमा अलिअलि धारा पानी बिजुली देऊ, अलिअलि एक दुईजनालाई जागिर चारा छर्किदेऊ, एक दुईजनालाई जागिर लगाइदेऊ होइन, यसो गाउँमा गयो नमस्कार गरिदेऊ, उसको घरमा भात खाइदेऊ, उसको अड्डा अदालतमा पऱ्यो भने भनिदेऊ।
चारा छर्कियो भनौँ न।
नत्र आज के अस्पताल जान नेतालाई 30-35 वर्षमा एउटा मान्छे अस्पताल जान नेता पावर लाउनु पर्छ भने के बन्यो त क्या देश? आज विश्व कहाँ पुगिसक्यो? आज चाहिँ फ्री हेल्थ केयर छ विश्वमा, फ्री एजुकेसन छ, फ्री ट्रान्सपोर्टेसन छ, फ्री सोसियल सेक्युरिटी छ। खोइ आज हाम्रो त्यसमा बहस भएको छ? आज एउटा मान्छे क्यान्सर लाग्यो भने बाँच्न सक्छ? आज एउटा मान्छे चाहिँ तपाईँको चाहिँ ऋण नलिकन कुनै एउटा काम गर्न सक्छ आज मान्छेले? यस्तो खालको देश बनाइदिएको छ चाहिँ तपाईँको युवा जातिलाई विदेशमा बेच्ने अनि बुढाखाडालाई 4,000 5,000 पैसा बाँड्ने अनि देशलाई ऋण बोकाउने। त्यो ऋण कसले तिर्छ? हाम्रो पुस्ताले होइन भोलि त्यो ऋण कसले बोक्छ? केपी ओली शेरबहादुर देउवाहरू त मरेर जान्छन्, हाम्रो पुस्ताले त्यो ऋण वहन गर्न पर्दैन, हाम्रो पुस्ताले उत्पादन गरेर त्यो ऋण तिर्न पर्दैन। भनेपछि देश टाटपल्टिन लाग्दाखेरिमा पनि आज जसरी काङ्ग्रेस एमाले दुई चार ठाउँ जिते भनेर उनीहरूको जितको जश्न उनीहरूले मनाइराखेका छन्, त्यो भनेको हाम्रोतिर त्यो पिसाबको न्यानो भने जस्तो हो, त्यसको केही पनि औचित्य छैन। तर हामी कमजोर भयौँ, हाम्रा कमजोरीहरूका केही हाम्रा चाहिँ आन्तरिक कारणहरू छन्, केही हाम्रा आत्मकेन्द्रित कारणहरू छन्, केही त्रुटिहरू छन्, हामी त्यसलाई सुधार्छौँ।
ठिक छ, ठिक छ, ओके। अब त्यसो भए यो रविको बारेमा अब एउटा पाटो हो जसले राजसंस्था फर्काउँछु अभियान भनेर जसरी हिँडे दुर्गा प्रसाई, यो त प्रजातन्त्र हो, लोकतन्त्र हो, उहाँलाई त पक्रेर लिएर गएका छन्, अनुसन्धान गरिराखेका छन्। यसबारेमा केही भन्नु छ राप्रपाको तर्फबाट?
होइन, उहाँले राजाकै मुद्दा उठाएको भरमा उहाँलाई पक्राउ गरेको जस्तो मलाई लाग्दैन होइन, किनभने हामीले तथ्यमा टेकेर बोल्नुपर्ने हुन्छ। उहाँले पछिल्लो समय जुन एउटा भिडियो क्लिप्स, केपी ओलीको भिडियो क्लिप आयो, त्यो चाहिँ किर्ते गरेको भन्ने कुराहरू आएको कारणले उहाँलाई अनुसन्धानमा लिएको भनिएको छ। त्यो एउटा बिन्दुमा गएर त्यो अनुसन्धान सकिएला, उहाँ दोषी हो भने उहाँलाई अपराध, उहाँको दोषी करार हुनुहोला, नभए निर्दोष भएर निक्लिनु होला, त्यसमा मेरो टिप्पणी छैन। तर मेरो त्यसमा फरक टिप्पणी चाहिँ के छ भने आजको यसको चाहिँ तपाईँको राज्यको आजको सरकारको चाहिँ तरिका चाहिँ के छ भने यो राज्य सत्ताका विरुद्ध बोल्ने मान्छेहरूलाई चाहिँ तपाईँको धरपकड गर्ने नीति चाहिँ लिइसकेको छ। यो कुरा चाहिँ स्पष्ट छ। किनभने तपाईँले आज रवि लामिछानेकै तपाईँले हेर्ने हो भने मैले रवि लामिछाने सज्जन छन् वा रवि लामिछानेले सहकारी घोटाला गरेका छैनन् वा छन् वा मेरो केही मलाई थाहा छैन, I don't know, म त्यसको टिप्पणी गर्ने मसँग जानकारी पनि छैन, म त्यसको न्यायाधीश पनि होइन। तर म के कुरा जान्दछु भने रवि लामिछाने काङ्ग्रेस कम्युनिस्टलाई यो देशबाट मुक्त गराउने एउटा अभियानका अभियन्ता हुन्। भलै उनको पार्टी के छ कसो छ, म त्यो फरक पार्टीको मान्छे, तर म के कुरामा स्पष्ट छु भने रवि लामिछाने र हामीहरूको एउटा उद्देश्य मिल्छ। त्यो उद्देश्य भनेको के हो भने 20औं वर्षदेखिबाट यो देशमा लुट मचाउने काङ्ग्रेस कम्युनिस्टलाई यो देशबाट लखेट्ने, त्यो उद्देश्यमा उहाँको र हाम्रो उद्देश्य मिल्छ। विचार नमिल्ला, अरू फरक कुरा नमिल्ला हो। त्यो आज उनी राज्य विरुद्ध लाग्दै गर्दाखेरिमा त्यसलाई उहाँले चाहिँ के हो भने बाहिर राखेर उहाँलाई सब छानबिन गर्न सक्दैन। उहाँ कहाँ भागेर जानुहुन्छ? उहाँलाई जति बेला भने त्यति बेला बोलाएर चाहिँ तपाईँको छानबिन गरे हुन्छ। अनि आजका दिनसम्म तपाईँको कति महिना भयो रवि लामिछानेलाई तपाईँले चाहिँ के छ भने सङ्गठित अपराधका नाममा 3 महिना 4 महिना तपाईँको हिरासतमा राखेर के गर्न खोजे? त्यसरी गर्न मिल्छ? त्यो गर्न मिल्दैन। त्यो खालले आज केपी ओलीको सरकार जुन ढङ्गले भनौँ न विपक्षीहरूप्रति त्यो उसले जुन व्यवहार गरिराखेको छ,
पोखरा, बुटोल, काठमाडौँ, अब फेरि वीरगन्जतिर रे।
होइन उहाँहरूको त्यो होइन, त्यो अब मुद्दा त्यसरी चलाउन पर्छ जस्तो मलाई लाग्दैन, त्यसरी धरपकड गर्नुपर्छ एउटा नेतालाई जस्तो लाग्दैन। किन लाग्दैन भनेर भन्दा होला उनले अपराध गरेका होलान्, त्रुटि भएको होला, त्यो कानुन सम्मत रूपमा उनले त्यसको अपराधको चाहिँ भनौँ न भोलि पश्चाताप गर्ने, त्यसको क्षतिपूर्ति गर्ने, त्यसको चाहिँ भरण पोषण गर्ने, उनी त्यसमा भनौँ न उनले चाहिँ सजाय लिने कुराहरूमा हाम्रो कुनै पनि टिप्पणी छैन, त्यो गरे हुन्छ। तर एउटा राष्ट्रिय पार्टीको चाहिँ अध्यक्ष जस्तो सभापति जस्तो मान्छेलाई यसरी लाजमर्दो ढङ्गबाट यसरी धरपकड गर्न, त्यो एउटा राज्य एउटा व्यक्तिका विरुद्ध त्यसरी लागेको चिज त्यति राम्रो देखिएन। एउटा त्यो कुरा भयो। र अनि अर्को कुरा अब के हो भनेदेखि चाहिँ तपाईँले राजाको कुरा, राप्रपाको एजेन्डाहरूको कुरामा अब राप्रपा के गर्छ, what next भन्ने कुरा छ। त्यसमा चाहिँ म एकदम छरितो ढङ्गबाट तपाईँलाई के जवाफ दिन्छु भने राप्रपाले अब एक नम्बरमा आफ्नो बैठकबाट यसका समीक्षाहरू गर्छ, आत्मसमीक्षा गर्छ, त्यसबाट हामी पाठ सिक्दै, यो चुनावबाट पाठ सिक्दै अब कस्तो अभियानहरू हामी गर्छौँ भन्ने कुराहरूमा हामी अगाडि बढ्छौँ।
सर्टकट बताउनुहोस्, अन्तिम प्रश्न छ एउटा।
हाम्रा सङ्गठनलाई हामी चुस्त बनाउँछौँ, हाम्रा एजेन्डाहरू, हाम्रा आन्दोलनहरू, हामी किन हामी सडक पनि हामीले उपयोग गर्छौँ भनेका छौँ, हाम्रो आन्दोलनलाई हामी बढाउँछौँ, जनतासम्म हामी पुग्छौँ, हामीलाई जनताले किन विश्वास गरिरहेका छैनौँ हामी त्यो कुरा खोज्छौँ र जनतालाई विश्वास गर्ने वातावरण बनाउँछौँ र अर्को चुनावमा हामी परिणाम लिएर आउँछौँ। यो कुरामा हामी स्पष्ट छौँ। अर्को अनि पार्टी नजोकिन पर्ने कारण के छ?
पार्टी जोग्यला र विवाद त टन्नै छ, बेमेल त टन्नै छ, छैन?
केही विवाद छैन, केही त्यस्तो छैन। के विमेल हुन्छ पार्टीमा? पार्टीमा अलिअलि फरक मतहरू राख्न सक्छन्, त्यो स्वाभाविक जुनै पार्टीमा हुन्छ नि। विश्वमा तपाईँको कुन चाहिँ पार्टीमा चाहिँ तपाईँको विवाद हुँदैन भनेको कस्तो हो भने तपाईँको लिडरहरू भएको ठाउँमा, तपाईँको धेरैजना नेताहरू भएको ठाउँमा त तपाईँको फरक मतहरू त हुन्छ नि, कार्यशैलीमा फरक मत हुन्छ होइन, जाने ठाउँ एउटै हो होइन। तपाईँ यहाँबाट चाहिँ तपाईँ महाराज
यस्तो युवाहरू हुनुहुन्छ, ल नयाँ शैली नयाँ उद्देश्यका साथ जनताको दुखेसो बुझेर जनतामा कहाँनिर हामी कमजोरी गरौँ त्यो समीक्षा होला। तर जो कुर्सी जमाएर बसेका छन् पुरानाहरू, उनीहरूलाई मिल्काएर युवाहरू आउन सक्ने ल्याकत राख्नुहुन्छ। एउटा नेतृत्व त राख्नु भएको छ, त्यसपछि त देख्दिनँ मैले त राप्रपामा भएकालाई पनि हटाइदिइराख्नु भएको छ। कता कता सुन्छु महामन्त्री पनि कता सकाउनु भयो अरे तपाईँहरू त, के हो कुरो?
होइन, त्यस्तो केही पनि होइन। त्यो कस्तो हो भने तपाईँको महामन्त्री वा त्यो व्यक्तिको कुरा होइन, दुईवटा चिज हो।
अह
त्यो महामन्त्रीको सन्दर्भमा त तपाईँले हाम्रो महामन्त्री मान्य धवल शमशेर राणाको कुरा गर्नुभयो होला, उहाँ पार्टीको महामन्त्री हुनुहुन्छ, हामी सबैको श्रद्धेय नेता हुनुहुन्छ।
अह
उहाँ बिचमा स्वास्थ्य अवस्था पनि उहाँको ठिक नहुनु, क्यान्सर हुनु, त्यसको जाँचका लागि उहाँ उता पनि गइरहेको बेला र अनि अर्को राप्रपाले चाहिँ तपाईँको एक व्यक्ति एक पदको नीतिलाई स्पष्टसँग लागू गरेको छ। त्यो तपाईँको सबैको हकमा। म आफै पनि म चाहिँ अहिले सूचना प्रविधि विभाग प्रमुख छु, यस अगाडि प्रशिक्षण विभागमा थिएँ, मैले प्रशिक्षण विभागबाट राजीनामा दिएँ म यो विभागमा आउने बित्तिकै। त्यो भनेको के हो भनेर भन्दा एक व्यक्ति एक पदको अवधारणामा हामी त्यो लागू भएको हो। पार्टीमा कुनै त्यस्तो विवाद छैन, अलिअलि असन्तुष्टि त्यो छलफलबाट समाधान हुन्छ। हामी एकजुट भएर भावनात्मक रूपमा एक भएर हामी अगाडि बढ्छौँ। यो हारले हामीलाई पाठ सिकाएको छ र यस्ता खालका चाहिँ भनौँ न ससाना विवादमा हामी अल्झिएर बस्दैनौँ। अर्कोचोटि तपाईँले राप्रपा धेरै माथि पुगेको समाचार सुन्न पाउनुहुन्छ।
धेरै धेरै धन्यवाद छ।
हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, सूचना प्रविधि विभागका प्रमुख उद्धवराज भेटुवाल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।